सत्ताको लागि कुर्सी तानातान गर्दामा व्यस्त भए। सडक विभाग चाहिँ बालेनले बनाएको विकासका कार्यहरू भत्काउनमै व्यस्त भए। Hello all my lovely viewers, welcome back to my Sion Tamang Vlog YouTube channel. यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत तथा निमन्त्रणा भन्न चाहेँ। आजको यो मेरो नयाँ भ्लगमा म तपाईँहरूलाई यस्तो एउटा भिडियो पस्किनेवालामा छु, जुन भिडियो देखेर तपाईँहरू एकदम छक्क र दङ्ग पर्नुहुनेछ। अनि आज चाहिँ यो तल यो पुल मुनिको यो नदीमा चाहिँ म तपाईँहरूलाई यस्तो मोटर कुदाएर चाहिँ भिडियो देखाउनेवालामा छु। कृपया तपाईँहरूले हेर्नुहोला। हजुर, यो पुल मुनि चाहिँ है एकदम पानी जमेर चाहिँ एकदम ठुलो ताल बनेको छ, हेर्नुहोस्। अनि यहाँ चाहिँ गाडीहरू चाहिँ गुड्न पनि एकदम असहज भएको छ। अनि यहाँ धेरै जाम हुने अनि पानी परेर चाहिँ यहाँ यात्रुहरूलाई एकदम कठिनाइ भएको छ। अनि म चाहिँ यहाँको अवस्था बुझ्नको लागि चाहिँ आज म यो रोडमा चाहिँ बाइक लानेछु, कस्तो हुन्छ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु होला है त गाइजहरू।
रुको जरा, सबर करो। बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
One, two, three, start.
What the dog doing?
No, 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 no. No, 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 no.
बच गया साला।
No, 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 no.
सरकार सत्ताको लागि कुर्सी तानातान गर्दामा व्यस्त भए। सडक विभाग चाहिँ बालेनले बनाएको विकासका कार्यहरू भत्काउनमै व्यस्त भए। यो जनताको पीर मार्ग व्यथा चाहिँ कसलाई सुनाऊ, कसरी सुनाऊ? यो भिडियो चाहिँ वास्तवमा कसैलाई घोचपेच गर्न बनाएको होइन। यो भिडियो चाहिँ सम्बन्धित निकायसम्म पुगोस् र जनताहरूलाई चाहिँ यो समस्याबाट चाहिँ मुक्त गरिदिनुहोस् भन्ने उद्देश्यले चाहिँ यो सानो र छोटो भिडियो बनाएको छु। हजुर गाइज, आजको यो भिडियो कस्तो लाग्यो? तपाईँहरूले सल्लाह सुझाव अनि प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला। तलको कमेन्ट बक्समा गएर कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, भिडियो कस्तो रहेको थियो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि आगामी दिनहरूमा मेरो यस्तै यस्तै नयाँ भ्लगहरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया तपाईँहरूले मेरो यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला है त। Thank you for watching all my viewers.